हजुरको जागिर लागिरहेको छैन, हजुरलाई पढ्नमा मन लाग्दैन, हजुरलाई खालि रिस मात्रै उठिरहन्छ, हजुरका बच्चा बच्चीहरू खालि झगडा मात्रै गर्छन्, पढ्नमा मन लाग्दैन, परीक्षामा सही नतिजा ल्याउँदैनन् भने हजुरको लागि एकदम गजबको शक्तिशाली महाशक्तिशाली उपाय लिएर आएको छु, जुन उपायद्वारा हजुरको छोराछोरीहरूले पढ्न मन लाग्नेछ, परीक्षामा सही नतिजा उत्तीर्णले पास हुनेछन् र छोराछोरी राम्रा सज्जन स्वभावका, राम्रा विचारका, कसका छोरा हुन् कसका छोरी हुन् भनेर फल्लो व्यक्तिले सोध्ने हुनेछन् र हजुरका छोराछोरीलाई सही बाटोतिर लगाउन सक्नुहुनेछ यो उपायद्वारा। र हजुरले आफ्नो जागिरलाई पनि बढाउन सक्नुहुनेछ, राम्रो घरमा धनको सुविधाहरू खोल्न सक्नुहुनेछ। हो, यो उपाय हजुरले नित्य गर्न सुरु गर्नुहोस्। हजुरले आइतबारको दिन हजुरले कुनै पनि तामाको अम्खरामा जल राखेर हजुरले कालो तिललाई पिसेर धुलो गराएर त्यो राखिदिनुहोस् र हजुरले त्यसलाई आफ्नो पूजा कोठामा राखिसकिसकेपछि सोमबारको बिहानै हजुरले आफ्ना छोराछोरीलाई पनि आफूलाई पनि त्यसले नुहाउन लगाउनुहोस् र हजुरको छोराछोरीहरूलाई पढ्न मन लाग्नेछन्, हजुरको स्वास्थ्य राम्रो हुनेछ, छोराछोरीको मानसिक चिन्तन सफा हुनेछ र छोराछोरीहरूलाई आफ्नो चिन्तनद्वारा भविष्य सुधार्न प्रेरणा मिल्नेछ, उत्तर उत्तर प्रगतितिर उनीहरू ढकेलिनेछन् र उनीहरूको जीवन सुन्दर बन्नेछ, पढाइ सुख समृद्धिको आगमन हुनेछ। यो उपायद्वारा उनीहरूको भविष्य निर्माण हुनेछ र यो उपाय गर्न नभुल्नुहोस् र आफ्ना इष्टमित्र, आफ्ना छोराछोरीहरूलाई यो भिडियो सेयर गर्न नभुल्नुहोस् र कमेन्टमा जय समूह लेख्न नभुल्नुहोस्। र यो उपाय एकदम गजबको उपाय हो। हजुरले यो उपाय घरै बसी बसी सहज तरिकाले गर्न सक्नुहुनेछ र यो उपायले हजुरलाई लाभ अवश्य दिनेछ। र हजुरका केही कमी कमजोरी छन्, ग्रह बिग्रिरहेका छन्, घरमा बस्ने वातावरण छैन, हजुरका हरेक समस्याहरूको समाधानको लागि टिकटकको बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, युट्युबको लिङ्क छ, सब्सक्राइब।